सबैमा नमस्कार। आज हामी यो सङ्कट व्यवस्थापन र विपद व्यवस्थापन सम्बन्धी विषयमा छलफल गर्न गइरहेका छौँ। यो एकदमै ज्वलन्त विषय हो। नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रहरूको लागि त झन् समस्याको विषय रहन्छ। नेपालमा विगतमा भएका नाकाबन्दीहरू, हालसालै भएको जनआन्दोलन, जेनजी आन्दोलन होइन, त्यसभन्दा 2072 सालको वैशाख 12 गते गएको भूकम्प लगायत यी सङ्कट विपदका ज्वलन्त उदाहरणहरू हुन्। विपद एउटा मानसिक, मानवीय वा प्राकृतिक कारणबाट आइपर्ने एउटा आपतकालीन स्थिति, नोक्सानी वा जोखिमको अवस्था हो। यो एउटा यस्तो अनपेक्षित घटना हो जसको व्यवस्थापनका लागि नियमित क्षमताभन्दा बढी क्षमताको आवश्यक हुन्छ। यसले सामान्य दैनिक जनजीवनमा व्यवधान सिर्जना गरी अस्तव्यस्त र छिन्नभिन्न तुल्याइदिन्छ, धनजनको क्षति गर्छ। विपदले वातावरणीय स्रोत साधन, विकासका पूर्वाधार, जीवन निर्वाहका संयन्त्र तथा मानव जीवनको समेत विनाश गर्दछ। जस्तै इक्जाम्पलहरू भूकम्प, ज्वालामुखी, चट्याङ, रोगव्याधि, बाढी, पहिरो है आदिहरू भयो भने मानवीय भूमिका पनि हुन्छ। विपद भन्ने बित्तिकै प्राकृतिक मात्रै हुन्छ भन्ने छैन, मानवले पनि यसमा भूमिका खेलेको हुन्छ। आगलागी, सवारी दुर्घटना, गरिबी, आतङ्कवाद, युद्ध जस्ता आदि मानव सृजित विपदहरू हुन्। सङ्कट व्यक्ति, समूह वा समग्र सङ्गठनलाई प्रभावित गर्ने गरी सिर्जित अनपेक्षित र जोखिमपूर्ण अवस्था नै सङ्कट हो। यो अनपेक्षित परिणामसहितको अनपेक्षित घटना हो जसको सामना सामान्य नियम पद्धति वा कार्य प्रक्रियाबाट सम्भव हुन्न। अब सङ्कट र विपदमा अलिकति फरक छ, हामीले हेरौँ। सङ्कटले तत्काल सम्बोधन गर्नुपर्ने आपतकालीन समस्या सिर्जना गर्छ भने, सङ्कटले तत्काल सम्बोधन गर्नुपर्ने आपतकालीन समस्या सिर्जना गर्छ भने यसले सङ्कट र समग्र सङ्गठनलाई असर पुर्याउने वा कहिलेकाहीँ ध्वस्त समेत गर्न सक्ने हुँदा सङ्कटको कारण पहिचान गरी त्यसलाई स्थिर तुल्याएर कमभन्दा कम क्षतिमा समाधान गर्नुपर्ने हुन्छ। सङ्कटका विशेषता आकस्मिक र वा अनपेक्षित भय, त्रासदी तथा जोखिम अनुभूति। आकस्मिक, अनपेक्षित, भय, त्रासदी वा जोखिमपूर्ण, तत्कालीन निर्णयको आवश्यकता, तत्काल सूचनाको आवश्यकता, निरन्तर नियन्त्रण गुमेको अनुभूति, दबाव तथा तनाव अनुभूति, कसैमाथि आक्षेप लाग्ने वातावरण, प्रसिद्धि गुम्ने भय, सञ्चार व्यवस्थापनमा कठिनाई, यस्ता विशेषताहरू हुन्छन्। सङ्कट र विवादको अलिकति फरक हामी हेरौँ। सङ्कट धनजनको क्षति हुँदैन। यदि सङ्कट विध्वंसात्मक स्वरूपमा रूपान्तरण भयो भने त्यो विपदमा परिणत हुन्छ। विपदमा चाहिँ धनजनको क्षति सहितको विध्वंसात्मक परिणाम हुन्छ। विपदको अवस्था विभिन्न खाले सङ्कटहरू पैदा हुन सक्छन्। असर र प्रभाव अल्पकालीन हुन्छ सङ्कटमा, यसको विपदको चाहिँ दीर्घकालीन असर र प्रभाव हुन्छ। सङ्कट न्यून लागतमा समाधान र पुनर्लाभ सम्भव हुन्छ। विपदको लागि समाधान र पुनर्लाभको लागि ठुलो कस्ट, हेभिली कस्ट हुन्छ। जस्तै हाम्रो जेनजी आन्दोलनबाट सिर्जना भएको विपद, 2072 सालको भूकम्प, 1990को भूकम्प, 2062-63को जनआन्दोलन, यिनबाट जो क्षति भएको छ त्यसको लागि यहाँ दीर्घकालीन असर हुन्छ। त्यसको एउटा हेभिली कस्ट हामीले चुकाउनु पर्ने हुन्छ। प्रायःजसो मानवीय कारणले सिर्जना हुने गर्छ सङ्कट भने रोकथाम सम्भव हुन्छ। जस्तै अफिसमा नेटवर्क काम नगर्नु होइन, व्यक्तिको जीवनमा समस्याहरू आउनु, यी सामान्य सङ्कटका रूपमा लिइन्छन् होइन। ऊर्जा सङ्कट भन्छौँ हामी, अहिले जस्तै ऊर्जा सङ्कट भइरहेछ, यो एउटा सङ्कटको रूपमा लिइयो। तर यो ऊर्जा सङ्कट हुँदाहुँदै यसले गर्दाखेरि आपतकालीन अवस्थाहरू हुनु, भोक, खाद्यान्नको माथि पहुँच कम हुनु, अनि खाद्यान्नलाई पकाउनको लागि चाहिने दाउरा ग्यासको के अरे ग्यासको अभाव भएर दाउरा बाल्ने कारणले प्रदूषण हुनु, यो चाहिँ विपद हुने हो। पछि यसले विकराल रूप लियो भने त्यो विपद हुने हो। अनि प्रायःजसो मानवीय कारणले सिर्जना हुन्छ यो चाहिँ। अनि धेरै विपद प्राकृतिक कारणले सिर्जना हुन्छन् र रोकथाम गर्न नसकिने हुन्छ। सङ्कटको अवस्थालाई समयमै बसमा राख्न सकिएन भने त्यसले विपद निम्त्याउन सक्छ। सङ्कटलाई समयमै बसमा राख्न सकेन भने त्यसले विपद निम्त्याउन सक्छ। जस्तै कुनै भवनमा आगजनीको सङ्केत देखिनु वा धुवाँ देखिएर फायर अलार्म बज्दा, होइन, त्यो एउटा इक्जाम्पल हो। विपदको समयमा धेरै किसिमको सङ्कट देखा पर्न सक्छ। एउटै विपद जसरी जेनजी आन्दोलन भयो, के के विपद देख्यौँ हामीले, होइन, हडताल भयो, आगलागी भयो, ज्यान गुमाइयो धेरै व्यक्तिहरूले, होइन, सत्ता पलट नै भयो, भूकम्प आयो, भूकम्प एउटा विपदको रूपमा आयो, त्यसले के गर्यो, घरबारविहीन बनाइदियो, आर्थिक अवस्थामा एकदमै नेपालको आर्थिक वृद्धि र आर्थिक विकासलाई स्लो डाउन गरिदियो है। नेपालको बेरोजगारी सिर्जना भयो, विभिन्न स्वास्थ्यका समस्याहरू आए, शिक्षामा चुनौती आयो, पूर्वाधार विकासमा चुनौती आयो, हामीले लिएका योजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भएनन्। एउटा सानो भूकम्प सानो नरहेछ कि भूकम्पको विकराल रहेछ, त्यसले चाहिँ विभिन्न थप सङ्कटहरू ल्याउने रहेछ। जस्तो भूकम्प विपद हो भने भूकम्पका कारण बिजुली, खानेपानी, खाद्यान्न आपूर्ति गर्न वा उद्धार कार्य सुचारू गर्न नसक्दा आउने चाहिँ यो सङ्कट हो। त्यसरी होइन, मानिसहरू सिर्जना हुने सङ्कट हो। अब हामीले जो अहिले भर्खर पढ्यौँ, सङ्कटको अवस्थालाई समयमा बसमा राख्न सकिएन भने त्यसले विपद निम्त्याउन सक्छ। जस्तो कुनै भवनमा आगजनीको सङ्केत देखिनु वा धुवाँ देखेर फायर अलार्म बज्दा मानिसहरूबिच देखिने भागदौड वा प्यानिकको अवस्था नै सङ्कट हो भने समयमा आगजनी नियन्त्रण गर्न नसकी धनजनको क्षति भएको अवस्था विपद हो। सङ्कट व्यवस्थापन सम्भावित सङ्कटको पहिचान वा रोकथाम तथा रोकथाम गर्ने र सिर्जित सङ्कटको स्थिरीकरण र तथा समाधान गरी आगामी दिनका लागि शिक्षा लिने प्रक्रियालाई सङ्कट व्यवस्थापन भनिन्छ। यसमा सङ्कटको रोकथाम, पहिचान, असर न्यूनीकरण र समाधानका लागि आवश्यक पर्ने योजना, तर्जुमा र कार्यान्वयन तथा मूल्याङ्कन गर्ने कार्यहरू समेटिन्छन्। योजना, तर्जुमा र कार्यान्वयन गर्ने तथा मूल्याङ्कन गर्ने कार्यहरू समेटिन्छन्। सङ्कट व्यवस्थापन प्रक्रिया, सङ्कटको रोकथाम, एभोइडिङ क्राइसिस, सङ्कट व्यवस्थापनको तयारी, प्रिपेरिङ टु क्राइसिस। पहिला क्राइसिसलाई एभोइड गर्ने, त्यसपछि प्रिपेरिङ टु क्राइसिस, त्यसपछि सङ्कटको पहिचान, रिकग्नाइजिङ क्राइसिस, सङ्कट नियन्त्रण, कन्टेनिङ क्राइसिस, अनि सङ्कटको समाधान, रिसल्भिङ क्राइसिस, अनि सङ्कटबाट सिकाइ, लर्निङ फ्रम क्राइसिस। विपदका आयामहरू, वातावरणीय आयाम, मानवीय आयाम। विपद वातावरणका दृष्टिले कोणले संवेदनशील हुन्छ। ज्वालामुखी, भूकम्प, आगलागी, बाढी, पहिरो, जलवायु परिवर्तन, आँधी, हुरी, विस्फोटन आदि सबैले पहिलो क्षति वातावरणमै पुर्याउँछन्। विपदले वातावरणमा पुर्याउने कुनै पनि क्षति यति भयावह हुन्छन् जसले कुनै क्षतिपूर्ति नै नहुन सक्छ। यसले पर्यावरण प्रणालीमा असन्तुलन सिर्जना हुन सक्छ, जसरी सुनामीहरू आइरहेका हुन्छन्, भूकम्प हुन्छ है, त्यसले गर्दा एकदम ठुलो क्षति हुन्छ। मानवीय क्षति त हुने नै हो, मानवीय क्षति नभइकन त अब विपद आउने भएन। भूकम्प, ज्वालामुखी, बाढी, पहिरो, आगलागी, आँधीहुरी, युद्ध, आतङ्कवाद, रोगव्याधि आदि सबैले ठुलो मानवीय क्षति निम्ताउँछन्। वातावरणीय, भौतिक, आर्थिक र पूर्वाधार क्षतिबाट पनि अन्ततोगत्वा मानिस नै प्रभावित हुने पुग्छ। राजनीतिक, सामाजिक र आर्थिक आयाम। विपदको प्रभाव राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा समेत पर्दछ। सरकारलाई अतिरिक्त भार र दायित्व थपिदिन्छ। नियमित व्यवस्थापकीय क्षमता र प्रबन्ध प्रकोप व्यवस्थापनका लागि यथेष्ट हुँदैन। सामाजिक जनजीवनलाई असामान्य, अस्तव्यस्त ल्याइदिन्छ। उपलब्ध स्रोत र साधनको विपद व्यवस्थापन गर्न यथेष्ट नहुन सक्छन्। यो एउटा आयाम। विकासात्मक आयाम। विपदले विकासका पूर्वाधारहरूलाई क्षति पुर्याउँछ। पूर्वाधारहरूको विनाश गर्नाले एकातिर ठुलो आर्थिक क्षति हुन्छ भने अर्कोतिर जनसर्वसाधारण जनतासम्म वस्तु तथा सेवाको प्रवाह र वितरण गर्न कठिन हुन्छ। पूर्वाधारहरूको अभावमा सरकार, निजी क्षेत्र तथा गैर सरकारी संस्थाहरू आफ्ना विकासका कार्यक्रमहरू सञ्चालन गर्न सक्दैनन्। त्यसपछि कानुनी आयाम।
विद्यमान कानुनी प्रावधान र व्यवस्थापकीय तौर तरिकाहरू विपदका समयमा निष्प्रभावी हुन्छन्। कानुन तथा व्यवस्थापकीय प्रक्रियामा पुरा गर्नुपर्पट्टि लाग्ने हो भने समयमै विपदको अवस्थाको प्रतिक्रियाको अभाव अझ ठुलो धनजनको क्षति हुन्छ। त्यसैले विपद व्यवस्थापनका क्रममा विशिष्ट, विवेकपूर्ण र तत्कालिक निर्णयहरू लिनुपर्छ। कानुन तथा प्रक्रियाहरू केलाउनु र पुरा गर्नुपट्टि लाग्नु हुँदैन। प्रविधिगत आयाम। विपदले विद्यमान प्रविधिलाई काम नगर्ने गरी विनाश गर्न सक्छ। जसरी भूकम्प आयो, सुनामी आयो भने टेलिफोन, इन्टरनेट आदि बेहेरी आयो भने टेलिफोन, इन्टरनेट, कम्प्युटर, नेटवर्किङ प्रणाली, विद्युत प्रवाह, फ्याक्स आदि, इमेल आदि जस्ता आधुनिक प्रविधिहरूमा विच्छेद आउन सक्छ। फलस्वरूप सम्पर्क र सञ्चार विच्छेदका कारण प्रकोप व्यवस्थापन र धनजनको क्षतिको न्यूनीकरण वा उद्धार कार्य कठिन बन्दछ। जसरी आँधी हुरी आएर नेटवर्क टावरहरू टुटफोट हुनु, त्यो पनि एउटा प्राविधिकगत आयाम हो। विपदका कारण प्राकृतिक र मानव सिर्जित। विपदको प्रकृति अनुसार सोका कारण पनि फरक फरक हुन्छन्, जसलाई त्यही अनुसार उल्लेख गर्न सकिन्छ। प्राकृतिक, अनपेक्षित वा आकस्मिक रूपमा प्राकृतिक कारणले घट्ने विपदलाई प्राकृतिक विपद भनिन्छ। प्राकृतिक विपद मानवीय क्रियाकलापका कारण भएका हुँदैनन् र त्यस्ता विपद मानवीय प्रयत्नबाट रोक्न पनि सकिन्न। यस्ता विपदको क्षति कतिपय अवस्थामा रोक्न वा न्यूनीकरण गर्न भने सकिन्छ। भूकम्प, ज्वालामुखी विस्फोट, अतिवृष्टि, खण्डवृष्टि, असिना, खडेरी, सुनामी, आँधी बेहोरी, टोर्नाडो, बाढी, पहिरो, हिमताल विस्फोटन आदि प्राकृतिक विपदहरू हुन्। यस्ता प्राकृतिक विपदका प्रमुख कारणहरू यस प्रकार छन्। टेक्टोनिक चाल, टेक्टोनिक सिफ्टहरू, चन्द्रमाको प्रभावमा आधारित क्रियाकलाप, लुनार एक्टिभिटिज, अनि वन विनाश, डिफोरेस्टेसन, माटोको क्षयीकरण, सोइल इरोजन, वायुको चाप, एयर प्रेसर, समुद्री वेग, एसियन करेन्ट्स, प्रदूषण, पोल्युसन, विश्वव्यापी तापमान, ग्लोबल वार्मिङ, खानी तथा उत्खनन तथा सञ्चालन, माइनिङ, भूकम्पीय तरङ्ग, सिस्मिक वेभ आदि। मानव सृजित विपदहरूमा के के पर्छन् भनेपछि मानव सृजित विपद अन्तर्गत मानिसका गतिविधिको परिणामस्वरूप सिर्जना हुने विपदहरू मानव सृजित हुन् है। केही प्राकृतिक विपदहरू प्राकृतिक विपद र मानव सृजित विपद दुवै प्रकारका पर्दछन्, जस्तै वातावरण विनाश, जलवायु परिवर्तन, यातायात दुर्घटना, आतङ्कवाद, युद्ध तथा नरसंहार, पूर्वाधार दुर्घटना, औद्योगिक दुर्घटना, आणविक दुर्घटना, या रासायनिक तथा प्रजननशील पदार्थ छरिनु वा पोखिनु, आगलागी, बाढी, पहिरो, रोग, महामारी, जैविक आक्रमण, हिंसात्मक नागरिक विद्रोह आदि मानव सृजित विपदका उदाहरण हुन्। मानव सृजित विपदका प्रमुख कारणहरू के के हुन सक्छन् त? वन जङ्गलको विनाश, वातावरण प्रदूषण, सरसफाइ र फोहोर व्यवस्थापनको अभाव, अव्यवस्थित विकास प्रयास, जनसङ्ख्या वृद्धि, योजनाविहीन अव्यवस्थित सहरीकरण, पूर्वाधार मापदण्डको उल्लङ्घन, अव्यवस्थित औद्योगिकरण, साइबर सुरक्षा प्रणालीको कमी, उच्च गरिबी तथा बेरोजगारी, मुलुकहरूबीच शक्तिको होडबाजी, युद्ध, आतङ्कवाद, नयाँ नयाँ हतियारको आविष्कार, कमजोर सरकारी नीति तथा योजना र नियमन, प्राकृतिक स्रोतको अधिक दोहन। विपद व्यवस्थापन कसरी गर्ने त? विपदका सम्भावनाहरू पहिचान गरी तिनलाई रोक्ने प्रयास गर्न, विपद आइहालेमा त्यसबाट हुने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न र विपद आइपरेपछि यसको सामना गर्न गरिने आवश्यक पूर्व तयारी, योजना, संयन्त्र निर्माण, स्रोत साधनको व्यवस्था र साङ्गठनिक एवं मानवीय क्षमता विकास सम्बन्धी सम्पूर्ण कार्यहरूलाई समग्रमा विपदको व्यवस्थापन भनिन्छ। यसमा पूर्व तयारी गर्ने, योजना बनाउने, क्षमता विकास गर्ने, स्रोत साधनको परिचालन गर्ने, जोखिम न्यूनीकरण गर्ने, उद्धार तथा मानवीय सहायता प्रदान गर्ने, पुनर्स्थापना र पुनर्निर्माण गर्ने जस्ता क्रियाकलापहरू पर्दछन्। यथेष्ट पूर्व तयारी, प्रभावकारी नीति र संस्थागत व्यवस्था, समुदायको सहभागिता र वातावरण मैत्री विकासले विपदको जोखिमलाई उल्लेख्य मात्रामा न्यून गर्न सक्छ। त्यसै गरी समुदायको सुरक्षित रहने र असुरक्षाको सामना गर्ने क्षमताको विकास गरेर पनि विपदको जोखिमलाई कम गर्न सकिन्छ। विपद व्यवस्थापनका पूर्व शर्तहरू के हुनु पर्यो त? रेजिलेन्ट स्ट्रक्चर भन्छ, रेजिलेन्ट, डिजास्टर रेजिलेन्ट स्ट्रक्चर।
DRS, disaster resilient structure, दिगो संस्थागत संरचना र सुशासन। उपयुक्त नीति तथा योजनाको प्रभावकारी कार्यान्वयन, जस्तो विपद व्यवस्थापन सम्बन्धी नीति कार्ययोजनाहरू प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। पर्याप्त स्रोत साधनको व्यवस्था हुनु पर्यो र उचित प्रयोग हुनु पर्यो। जोखिम पहिचान, अनुगमन र पूर्वचेतना प्रणाली हुनु पर्यो। यथेष्ट पूर्व तयारी र यन्त्र उपकरणको प्रबन्ध हुनु पर्यो। प्राविधिक एवं भौतिक जोखिम न्यूनीकरण हुनु पर्यो। सामना गर्ने क्षमताको विकास, नवीनता प्रवर्धन, ज्ञान तथा शिक्षाको विस्तार हुनु पर्यो। सक्षम तथा सिपयुक्त दक्ष जनशक्तिको व्यवस्था हुनु पर्यो। जोखिम साझेदारी तथा जोखिम रूपान्तरण संयन्त्रहरू हुनु पर्यो। तयारी अवस्था, प्रभावकारी प्रतिक्रिया र दिगो समाधान हुनु पर्यो। समुदायको सचेतना र क्षमता विकास हुनु पर्यो। सक्षम तथा कुशल अनुगमन र मूल्याङ्कन प्रणाली हुनु पर्यो। विपद व्यवस्थापनको चक्रमा के के पर्छन् त? रोकथाम तथा न्यूनीकरण। विपद व्यवस्थापन चक्रले पहिलो चरणमा सम्भावित विपदहरूको पहिचान गरी सम्भव भएसम्म रोकथामको प्रयास गर्ने र रोकथाम असम्भव भए त्यसको मात्रा र प्रभावलाई न्यूनीकरण गर्ने गरिन्छ। मानवीय क्रियाकलापका कारण सिर्जना हुने विपदलाई पूर्व सजगता अपनाएर रोक्न सकिन्छ। मानव नियन्त्रणभन्दा बाहिरका कारणले आइपर्ने विपदहरूको समेत पूर्वानुमान गरी न्यूनीकरण गर्न सकिन्छ। पूर्व तयारी। विपदको सम्भावनालाई ध्यानमा राखेर त्यस्तो विपदको क्षतिलाई न्यून तुल्याउन तथा विपदको प्रभावकारी ढङ्गले सामना गर्न पूर्व तयारी गरिन्छ। पूर्व तयारी अन्तर्गत जनसचेतना वृद्धि, पूर्व सूचना प्रणालीको विकास, सुरक्षा तालिम, उद्धार सम्बन्धी तालिम, संरचना निर्माण, स्रोत साधन व्यवस्था, क्षमता विकास र योजना निर्माण गर्ने जस्ता क्रियाकलापहरू पर्दछन्। विपत्ति उत्पत्ति। यो चरण रोकथाम र न्यूनीकरणका प्रयासका बावजुद विपद देखा परेको अवस्था हो। विपदको अवस्थामा त्रासदी, अस्तव्यस्तता, कोलाहल, विध्वंस र विनाश देखा पर्दछन्। कसैले पनि सावधानी र सोचबुझपूर्ण तरिकाले काम गर्ने, निर्णय लिने वा कदम चाल्ने अवस्था रहँदैन। विपदको क्षणमा व्यक्तिको लगभग होस हवास गुमाएको अवस्था हुन्छ। प्रतिक्रिया, उद्धार व राहत, रेस्क्यु र रिहेबिलिटेसन गर्ने। रेस्क्युमा के गर्ने भने विपद आइपर्न साथ त्यसको क्षतिलाई न्यून गर्न र विपदका पीडितहरूलाई तत्काल उद्धार गरी आपतकालीन राहत प्रदान गर्न सरकारी, गैर सरकारी र सामुदायिक स्तरबाट हुने प्रयासलाई विपदको प्रतिक्रिया भनिन्छ। यसमा खास गरी उद्धार र राहतको काम गरिन्छ। उद्धार अन्तर्गत पीडितहरूलाई विपदग्रस्त स्थानबाट उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिन्छ भने राहत अन्तर्गत त्यस्ता पीडितहरूलाई तत्कालका लागि जीवन निर्वाह खर्च, लत्ता कपडा, खाना, आकस्मिक स्वास्थ्य उपचार, पानी आदि आधारभूत वस्तु तथा सेवा प्रदान गरिन्छ। यसै चरणमा क्षतिको विवरण सङ्कलन र अभिलेखीकरण पनि गरिन्छ। पुनर्बहाली, रिहेबिलिटेसन। रेस्क्यु गरेपछि अब पुनर्बहाली गर्नु पर्यो। पुनर्बहाली सामाजिक एकीकरण र जनजीवनको समन्वयीकरण गर्ने कार्य हो। मानिसहरू बिस्तारै सामान्य अवस्थामा फर्कन्छन्, धनजनको क्षतिको तितो यथार्थलाई स्वीकार गर्छन्। उनीहरूको मन मस्तिष्कबाट क्रमशः भय र त्रास हटेर जान्छ। सबैजना आफ्नो पेसा व्यवसायमा फर्कन्छन् र अन्त्यमा जनजीवन सामान्य हुँदै जान्छ। पुनर्स्थापना र पुनर्निर्माण। विपदको प्रभाव अन्त्य भइसकेपछि पीडितहरूलाई यथास्थान वा अन्यत्र कतै स्थायी रूपमा पुनः स्थापित गर्ने कार्य गरिन्छ। त्यसपछि प्रकोपले क्षतिग्रस्त तुल्याएका पूर्वाधार तथा संरचनाहरूको पुनर्निर्माण गर्ने काम गरिन्छ। यस पुनर्निर्माणको कार्यलाई विकास पनि भनिन्छ। पुनर्निर्माण लामो समयसम्म चल्ने रिकन्स्ट्रक्सन कार्य हो। यसको लागि देशभित्रबाट वा देश बाहिरबाट आर्थिक प्राविधिक र सहयोग प्राप्त गरिन्छ र यसै स्टेपमा रेजिलेन्ट भनेको चाहिँ सहनशील, सहन सक्ने स्ट्रक्चरहरू, विपद सहन सक्ने स्ट्रक्चर, जस्तै जापान सबैभन्दा बढी भूकम्पीय जोखिम भएको देश भए तापनि जुन 2012तिर जापानमा ठुलो सुनामीका कारण भूकम्प गयो, त्यसपछि उसले आफ्ना रेजिलेन्ट स्ट्रक्चरहरू जो पुराना भूकम्पसँग टक्कर खान सक्ने किसिमका भवन पूर्वाधारहरूलाई नयाँ रिस्ट्रक्चरिङ गरेर रेजिलेन्ट स्ट्रक्चरहरू बनाएको छ, जसले गर्दा अहिले विभिन्न 6 7 5देखि 6 रेक्टर स्केलसम्मको भूकम्प आउँदा पनि जापानमा खासै मानवीय र भौतिक क्षति हुँदैन। त्यस्तो रेजिलिएन्ट स्ट्रक्चर तयार गर्नु पऱ्यो। अनि मूल्याङ्कन र सुधार गर्ने, त्यही त मूल्याङ्कन गर्नु पऱ्यो। अब के के कुरामा समस्या भयो त्यसलाई मूल्याङ्कन गर्नु पऱ्यो। अनि प्रयासहरूको प्रभावकारिता र कमजोरीको लेखाजोखा गरिनुपर्छ। विपद व्यवस्थापनलाई थप प्रभावकारी बनाउन गर्नुपर्ने सुधारहरू पहिचान गरी आगामी दिनहरूमा त्यस्ता सुधारको कार्यान्वयन गरिनुपर्छ। यो विपद व्यवस्थापनको चक्र हेर्नुहुन्छ भने यो प्रिभेन्सन एन्ड पहिला पूर्व तयारी चाहियो, प्रिपेयर्डनेस, त्यसपछि रिस्पोन्स, रेस्क्यु एन्ड रिलिफ, त्यसपछि रिकभरी, त्यसपछि रिहेबिलिटेसन एन्ड रिकन्स्ट्रक्सन। RR सम्झिनु हुन्छ, PRRRRR भनेर सम्झिनुहुन्छ। Monitoring and evaluation and prevention and mitigation. पहिला पूर्व तयारी गर्नु पऱ्यो, त्यसपछि उद्धार आएपछि त्यसको प्रतिक्रिया जनाउनु पऱ्यो, उद्धार गर्नु पऱ्यो, रेस्क्यु, अनि त्यसपछि उनलाई रेस्क्यु गरेर उनलाई रिलिफ, उनलाई उपचार स्वास्थ्य दिनु पऱ्यो, त्यसपछि उनलाई पुनर्निर्माण गर्नु पऱ्यो, पुनर्स्थापना गर्नु पऱ्यो, त्यसपछि अनुगमन मूल्याङ्कन गर्नु पऱ्यो, अनि अबदेखि पूर्व सावधानी अपनाउने र न्यूनीकरण गर्ने उपायतिर लाग्नु पऱ्यो। विपद व्यवस्थापनका उपायहरू। विपद व्यवस्थापनका उपायहरू, विपद व्यवस्थापनलाई बहुपक्षीय सरोकारको रूपमा स्थापित गर्ने, सक्षम र प्रभावकारी संस्था र जनशक्तिको व्यवस्था गर्ने, समन्वय, सहकार्य र सामूहिक प्रयासलाई प्रभावकारी बनाउने, विपद व्यवस्थापनलाई राष्ट्रिय तथा स्थानीय विकास प्रक्रियामा आन्तरिकरण गर्ने, सबै क्षेत्रहरूको विपद जोखिम लेखाजोखा गर्ने, प्रभावकारी सूचना र तथ्याङ्क प्रणालीको विकास गर्ने, पूर्वचेतना प्रणाली अर्ली वार्निङ सिस्टम स्थापना गर्ने, विपदको जोखिम सम्बन्धी सूचनाको व्यापक प्रचार प्रसार गर्ने, जनचेतना, जनजागरण र सशक्तिकरण अभिवृद्धि गर्ने, अनि विपद व्यवस्थापनलाई विद्यालय स्तरीय पाठ्यक्रममा समावेश गर्ने, समुदायमा आधारित संस्थाको क्षमता विकास गरी परिचालन गर्ने, वातावरण संरक्षण तथा प्राकृतिक साधनको दोहन नियन्त्रण गर्ने, सहरी विकास तथा बस्ती विकासमा विपद जोखिम न्यूनीकरणलाई ध्यान दिने, औद्योगिक एवं सेवा सम्बन्धी सबै क्षेत्रमा विपद जोखिम न्यूनीकरणको उपाय कार्यान्वयन अनिवार्य गर्ने, विपद व्यवस्थापनमा गैर सरकारी र निजी क्षेत्रलाई प्रोत्साहन तथा परिचालन गर्ने, प्रभावितहरूसम्म उद्धार तथा राहतका कार्यक्रम तत्काल पुर्याउने, पुनर्स्थापना र पुनर्निर्माणको प्रभावकारी योजना बनाई कार्यान्वयनमा लग्ने। विश्वव्यापी क्षेत्रीय र द्विपक्षीय रूपमा विश्वव्यापी क्षेत्रीय तथा द्विपक्षीय रूपमा सहकार्य र साझेदारी गर्ने, सङ्कटकालीन व्यवस्थापकीय क्षमता विकास गर्ने, प्रतिकार विपद प्रतिकारका लागि पर्याप्त आकस्मिक कोषको व्यवस्था गर्ने। नेपालमा विपद व्यवस्थापनको लागि के के व्यवस्था छ भने नेपालको संविधानको भाग 4 अन्तर्गत राज्यका नीति अन्तर्गत प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत र पुनर्स्थापना गर्ने उल्लेख गरिएको छ धारा 51 को 6 9 नम्बर सेन्टेन्समा। विपद व्यवस्थापनलाई स्थानीय तहको एकल अधिकार, प्रदेश स्थानीय तहको साझा अधिकारको रूपमा राखेको छ। त्यसै गरी प्राकृतिक र तथा गैर प्राकृतिक विपद पूर्व तयारी, राहत, उद्धार र पुनर्लाभ कार्यका लागि 3 तहका साझा अधिकारको सूचीमा राखिएको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075 पनि छ हामीसँग। जलोत्पन्न प्रकोप व्यवस्थापन नीति 2075 छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 छ। नियमावली 76 छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, भवन ऐन 2055 र भवन निर्माण संहिता 2063 छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष सञ्चालन नियमावली 2063 अनि विपद लेखाजोखा मार्गदर्शन 2072 र राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075 रहेको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीति कार्ययोजना 2018देखि 2030, मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080, विपद व्यवस्थापन कोष सञ्चालन कार्यविधि 2079।
विपद जोखिम वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति 2078, विपद जोखिम वित्तीय व्यवस्थापन राष्ट्रिय रणनीति 2078, राष्ट्रिय विपद प्रतिकार्य ढाँचा 2070, राष्ट्रिय विपद प्रतिकार्य ढाँचा 2070, प्रदेश र स्थानीय तहमा समेत विपद व्यवस्थापनका लागि संयन्त्रहरू नीति स्वशासनको व्यवस्था गरिएको। तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत भूकम्पपछिको पुनर्निर्माणको कार्य सफलतापूर्वक सम्पन्न गरिएको। ह्युगो फ्रेमवर्क 2005, इन्चोन रोडम्याप 2010, सेन्डाई कार्यढाँचा 2015देखि 2030, जलवायु परिवर्तन अनुकूलन सम्बन्धी पेरिस सम्झौता, दिगो विकास लक्ष्य लगायतका विभिन्न अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको पालनाको निरन्तर प्रयास गरिएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद, कार्यकारी समिति, विशेष समिति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति, गृह मन्त्रालय, जिल्ला प्रशासन, सुरक्षा निकायहरू जस्ता संरचनागत तथा संस्थागत व्यवस्थाहरू गरिएको। चालु सोह्र योजनाले विपद सम्बन्ध मुख्य कार्यक्रमका रूपमा सहरी वातावरण पूर्वाधार, सुरक्षा र विपद उत्थानशीलतालाई कार्यक्रमलाई अगाडि सार्दै सो अन्तर्गत देहायका क्रियाकलापहरू तोकेको पाइन्छ। विपद जोखिम न्यूनीकरणका लागि स्थानीय योजनामा आधारित भूउपयोग र निर्माण सम्बन्धी मापदण्ड एवं भवन संहिताको समसामयिक परिमार्जनसहित भौतिक विकासको नियमन गर्ने, हरित विकास अवलम्बनसहित जलवायु अनुकूलनको आन्तरिकरण गर्ने, सहरमा हुने सबै प्रकारका प्रदूषण नियन्त्रण, नियमन र न्यूनीकरण गर्ने। प्राकृतिक तथा मानव सृजित विपदबाट प्रभावित क्षेत्रहरूमा पुनर्निर्माण, पुनर्स्थापना तथा पुनः एकीकरण गर्ने। विद्यमान समस्याहरू के छन् त भने विपद जोखिमका बारेमा पर्याप्त सूचना र ज्ञानको कमी छ। विकास निर्माण कार्यमा विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्न नसकिनु एउटा समस्याको रूपमा छ। विपद उत्थानशील विकास प्रक्रियाको पूर्ण अवलम्बन गर्न नसकिनु पनि समस्या हो। सबै विषयगत क्षेत्रमा विपद जोखिम पहिचान तथा नक्साङ्कन हुन नसक्नु पनि समस्या छ। प्राकृतिक स्रोतहरूको अव्यवस्थित एवं अत्यधिक दोहन हुनु, विपद जोखिम न्यूनीकरणको स्पष्ट कार्ययोजना र पर्याप्त लगानीको कमी हुनु, सरकारवाला बीचको कामको सामञ्जस्यता कमी हुनु, विपद पूर्व तयारी र पूर्व चेतना प्रणालीको कमी हुनु, विपद प्रतिकार्य र आपतकालीन अवस्था सामना गर्न सक्षम संयन्त्र र जनशक्तिको कमी, विपद प्रतिकार्यका लागि पर्याप्त उपकरण, अत्याधुनिक प्रविधि, बन्दोबस्ती तथा राहत सामग्री आदिको कमी हुनु, आयोजना तर्जुमामा विपद जोखिम मूल्याङ्कन गरी व्यवस्थापनको उपायको प्रबन्ध नगरिनु, विपद व्यवस्थापनमा तीन तहका सरकारबीच जिम्मेवारी तथा अधिकारमा स्पष्टता र समन्वय तथा सहकार्यको स्पष्ट खाकाको अभाव हुनु, मौजुदा कानुनी तथा नीतिगत व्यवस्था र मापदण्डहरूको कार्यान्वयन कमजोर हुनु, विपद व्यवस्थापनमा प्रदेश र स्थानीय तहको क्षमता विकास गर्न नसकिनु। विपद समुदायको विपद सचेतना र प्रतिकार्य क्षमता सुदृढ गर्न नसकिनु, नागरिक चेतना अभिवृद्धि र विपद सूचनामाथिको सहज पहुँच स्थापित गर्न नसकिनु, विपद तथा सङ्कटका लागि अत्यावश्यक सामग्री तथा स्रोतको जगेडा राख्ने प्रणाली नहुनु, नागरिक समाज र आम सञ्चार जगतको भूमिका प्रभावकारी नहुनु, सरकारले निजी सहकारी र गैर सरकारी र सामूहिक सामुदायिक क्षेत्रसँग मजबुत साझेदारी कायम गर्न नसक्नु, विपद व्यवस्थापनमा विकास साझेदारहरूको सहयोगलाई एकदार प्रणालीबाट सरकारका नेतृत्व र योजनामा परिचालन गर्न नसक्नु पनि यसको समस्या रहेको छ। आजलाई हामी यति गर्छौँ। धन्यवाद सबैलाई।